इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। व्यक्तिगत मामिला सञ्चार माध्यम मार्फत सार्वजनिक हुँदा कतिपय मानिसहरूको जीवन नराम्ररी बिथोलिन पुग्छ। मूल धारका भनिएका सञ्चार माध्यमदेखि अहिले दबदबा राख्ने युट्युबरहरूका सामग्रीले मानिसहरूको जीवनमा कति ठुलो फरक पार्छ भन्ने बुझ्न पछिल्लो समय अनगिन्ती सामग्रीहरू नेपाली युट्युब च्यानलहरूमा जो उपलब्ध छन्। एक 17 वर्षकी सामान्य बालिका जो कलिलो उमेरमा बिहे गरेर एक सन्तानकी आमा बनिन् अनि ती बालिकालाई युट्युबरका सामग्रीले यसरी हुर्मत काटिदिएका छन् कि मानौ उनी नै यो समाज बिगार्ने मुख्य पात्र हुन्। उनीमाथि वर्षिएका गाली गलौज हेर्दा हाम्रो नेपाली समाजको स्तर कठैबरा नै भन्नुपर्ने अवस्थामा पुगेछ भन्ने निश्चित हुन्छ। देशको कानुनले युट्युबरलाई मिडिया हो भनेर चिन्दैन, तर अहिले आम मानिसका लागि युट्युबरका सामग्री पहिलो रोजाइको विषय बन्दै आएको छ। यिनै युट्युबरहरूको क्रियाकलापले कहिले काहीँ कसैको जिन्दगी आबाद हुन पुग्छ भने कसैको जिन्दगी सार्वजनिक तमासाको विषय बनाइदिन्छ। केही दिन अघि अर्जुन बिक नामक यी युवक आफ्नो छोरालाई पिठ्युमा बोकेर रिक्सा चलाइरहेको अवस्थामा भेटिए। एउटा बाबुले रिक्सा चलाउँदा पनि आफ्नो बच्चा बोकेर चलाउनु परेको फोटोले धेरैको ध्यान तान्यो। एक युट्युबरले उनीसँग अन्तर्वार्ता गरेर युट्युबमा अपलोड गरिदिए। अर्जुनको अन्तर्वार्तापछि थाहा भयो कि उनकी 17 वर्षकी पत्नी लक्ष्मीले उनलाई छाडेर माइत बसेकी रहेछिन्। अर्जुनले एकातर्फी रूपमा बुढाबुढीको झगडालाई अर्थ्याए। त्यसपछि लक्ष्मीको चरित्र युट्युबमा मानिसहरूको मनोरञ्जन, घृणा र उपदेश दिने साधन बन्यो। बुढाबुढी बीच धेरैको विवाद हुन्छ, कतिपयले सम्बन्ध विच्छेद नै गर्छन्। यस्ता निजी मामिलाहरू धेरैको हुन्छ, यो अरूको चासोको विषय पनि होइन।
कसैको पनि निजी जीवनलाई चाहिँ नि छताछुल्लो पार्ने अधिकार हुँदैन।
तर युट्युबरहरू भ्यूको लोभमा परेपछि अर्जुन बिक र उनको छोरालाई दयालाग्दो परिस्थितिमा उभ्याएर भिडियो बनाउन तछाड मछाड गर्न थाले।
युट्युबरको हकमा त हामीले केही गर्न सक्ने कुरै भएन, किन त्यो दर्ता पनि छैन, त्यो मिडिया नै होइन, होइन? मिडिया नभएपछि मिडियम मात्रै हो भनिरहेको छौँ हामीले भने त्यसलाई अब नियमन गर्नुको लागि त हामी यो सबै लडिरह भनेर भने नि मैले।
अर्जुन एक पत्नी पीडित पुरुषका रूपमा परिभाषित भए। अर्जुनकी पत्नी लक्ष्मीलाई युट्युबमा गाली गलौजको बर्सात हुन थाल्यो। लक्ष्मी काठमाडौँबाट माइती कैलाली पुगिसकेकी थिइन्। काठमाडौँमा के भइरहेको थियो भने उनलाई धेरै हेक्का पनि थिएन, तर उनलाई विश्वभरबाट एकहोरो गाली गर्नेहरू बढेको बढै थिए। लक्ष्मीले छोरा छाड्नु, पति त्याग्नु उनको निजी मामिला थियो। नेपालको कानुनले निषेध गरेको उमेरमा लक्ष्मीसँग अर्जुनले विवाह गरेका थिए। कम उमेरमै सन्तान पनि जन्मियो। परिबन्धले लक्ष्मीले छोरा र पति छाडेर माइती बस्न थालिन्। तर यो विषयलाई युट्युबरहरूले यसरी हुर्मत लिए कि मानौ लक्ष्मी हरेकका छोरा बिगार्न घर घर पुग्छिन्, समाजमा विकृति फैलाउने पनि उनै नै हुन् झैँ गरी उनको चरित्रको धज्जी उडाइयो।
आफू न्यायाधीश बन्ने होइन, आफू वकिल बन्ने होइन, आफू प्रहरी बन्ने होइन। त्यसकारण यो पत्रकारिताको परिभाषाभित्र के के पर्ने के के नपर्ने भन्ने कुरा एकचोटि राम्रोसँग पढेर, आचार संहिता पनि पढेर गर्नु थालियो भने यदि विवाद पनि आउँदैन होला भन्ने लाग्छ।
साँच्चै नै भन्ने हो भने लक्ष्मीको उमेर यो पटक एसईई दिने हो। परिस्थितिले उनलाई एक सन्तानको आमा, कसैको पत्नी, कसैको बुहारी बनायो। तर युट्युबरहरूले लक्ष्मीलाई यतिमै माफी दिएनन्।
अरूको इज्जत प्रतिष्ठालाई ध्वस्त पारेर हिँड्न पाइँदैन। कमाएर खानुहोस् उहाँहरूले, तर इज्जतिलो कमाइको पेसाले गरेर घर व्यवहार चलाउनुहोस्, त्यसमा हाम्रो शुभकामनै छ। तर त्यसो भन्दैमा राज्यमा कानुनै नभए जस्तो, नियम कानुन पालना गर्नै नपर्ने जस्तो, जङ्गली राज जस्तो गरेर हिँड्ने छुट चाहिँ हुँदैन।
युट्युबरहरू लक्ष्मीलाई विश्वकै चरित्रहीन नारी हुन् भन्ने प्रमाणित गराउन अर्जुनको घर नै पुगे। अर्जुनकी नाबालिग भतिजी अर्जुनकी आमासँग अन्तर्वार्ता लिए। नाबालिग भतिजीले लक्ष्मीसँग अरू केटाहरूले केही पटक भेटघाट गरेको कुरा गरिन्। त्यसलाई लक्ष्मी एक चरित्रहीन महिला हुन् भन्ने आशयमा प्रस्तुत गरिदिए।
केही युट्युबरहरूले आवाजविहीनहरूको आवाज उठाएका छन्, त्यो कन्टेन्टका हिसाबले कति राम्रा कुरा पनि होलान्, तर आवाजविहीनहरूको आवाज उठाउने क्रममा कति निजात्मक कुरामा प्रवेश गर्न मिल्दैन, कतिपय कुराहरूलाई चाहिँ निषेधित कुराहरूमा उहाँहरू जान मिल्दैन। तर अहिले युट्युबरहरूले पारिवारिक विखण्डन आउने, सामाजिक सद्भाव भड्किने र तथ्यलाई बङ्ग्याउने र एउटा भ्युअर्स बढाउने नाममा तथ्य अथवा त्यसका चाहिँ कन्टेन्टका आशयहरूलाई आफू अनुकूल व्याख्या गरेर प्रस्तुत गरिरहनु भएको छ।
युट्युबरहरू यतिमै रोकिएनन्। अर्जुनकी घरबेटीदेखि अर्जुन लक्ष्मीका छिमेकीसँग पनि अन्तर्वार्ता लिन पुगे। सबका सब लागेर एक 17 वर्षकी बालिकालाई एक देह व्यापारी महिला झैँ चित्रण गर्न युट्युबरहरू सफल भए।
लक्ष्मीलाई धेरै परपुरुषसँग सम्बन्ध राख्ने एक चरित्रहीन महिलाको रूपमा युट्युबरहरूले स्थापित नै गर्न खोजेको देखिन्छ। कसैको निजी जीवनमा यति धेरै प्रवेश गरेर आखिर हामी के प्रमाणित गर्न खोजिरहेका छौँ? हातमा क्यामेरा छ भन्दैमा कसैको पनि जीवनमा बुम तेर्स्याउने अधिकार तपाईँ हामी जो कोहीको लागि हुन सक्छ र? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। केही दिन अघि युट्युबरहरूको गलत व्यवहारको शिकार भएकी केयर बाल गृहकी सञ्चालिका पुस्पा अधिकारी अन्तत न्याय खोज्दै प्रेस काउन्सिल पुगेकी छिन्। पुष्पाले झाडीमा बच्चा भेट्टाएको भनेर झुटो प्रचार गरेकी थिइन्। त्यसमाथि केही युट्युबरहरूले विभिन्न स्रोतबाट आर्थिक सहयोग गरेका थिए। बच्चा झाडीमा भेटिएको दावी गलत प्रमाणित भएपछि युट्युबरहरूले पुष्पासँग जस्तो व्यवहार गरे त्यो शैली आम आलोचनाको विषय भएको थियो। अहिले पुष्पा पनि युट्युबरहरूको ज्यादती सहन नसकेर अर्धन्यायिक निकायको ढोका ढकढक्याउन पुगेकी छिन्।
कपन स्थित केयर बाल गृहकी सञ्चालिका पुस्पा अधिकारी युट्युबरहरू विरुद्ध उजुरी गर्न नेपाल प्रेस काउन्सिल पुगेकी छन्। अन्तर्वार्ताका नाममा केही युट्युबरहरूले मानहानि, चरित्र हत्या र अभद्र व्यवहार गरेको भन्दै पुष्पा कानुनी उपचार खोज्दै काउन्सिल पुगेकी हुन्। बालगृहमा रिपोर्टिङका क्रममा पुगेका केही युट्युबरले पुष्पालाई तथा नाम भनेका थिए। केरकार र अभद्र व्यवहार पत्रकार आचार संहिता विपरीत भएको दावी गर्दै उनी काउन्सिल पुगेकी हुन्। कोही युट्युबर पुष्पासँग टाँसिएर अन्तर्वार्ता लिने, कसैले सामान्य पत्रकारिताको धर्म र शिष्टाचार समेतको ख्याल नगरी पुष्पालाई यार र स्याहार भन्दै प्रश्न सोधेका थिए।
एउटा यस्तो गर्दा राम्रो होला कि यहाँ एउटा टेबल जस्तो राख्नु
क्यामेरा बस्नु है, म यहाँ क्यामेरा देखाउँछु ल।
एउटा टेबल ल्याउनु त त्यहाँबाट,
अलिक अगाडि जानु त, अलिक अगाडि छिर्नु त।
टेबल ल्याउनु, टेबल त्यहाँबाट।
यस विषयमा काउन्सिलले समेत पुष्टि गरेको छ। काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले बालगृहकी सञ्चालिकाले अनलाइनबाट निवेदन दिएको र थप बुझ्नका लागि उनलाई बोलाइएको जानकारी दिए। श्रेष्ठले पुष्पाले गल्ती गरेको भए राज्यका निकायले छानबिन गरी कारबाही गर्ने, तर पत्रकारको नाममा उनको अस्मितामा चोट पुग्ने काम गर्न नहुने स्पष्ट पारे। पुष्पाले यतिको वर्षसम्म 15-15 जना बच्चा पालेको र संरक्षण गरेको कामलाई पनि नजरअन्दाज गर्न नमिल्ने श्रेष्ठको भनाइ छ।
पुष्पाजीको हकमा उहाँले होला गल्ती गर्नुभयो होला, ढङ्ग पुर्याउनु भएन होला, तर सामाजिक सेवाको क्षेत्रमा उहाँले पुर्याएको योगदान त आफ्नो ठाउँ छ नि। बालबालिकाहरूको हेरविचार गरेको त हो नि, होइन? अब सिधै हो, एउटा अवैध हिसाबले जन्मेको बच्चा, होइन, अवैध गर्भाधान भएर एउटा महिलाको घरबार पनि बिग्रिने अवस्थामा कतै न कतै जिम्मा लाउनु पर्दा वैधानिक बाटो नहुँदा त्यो नाटक गरिएको पनि हुनसक्छ। त्यसको सजाय राज्यले उहाँलाई छानबिन गरेर देला, होइन, त्यस निम्ति उहाँले दण्डित पनि हुनुहोला। तर त्यो नाममा चाहिँ उहाँको इज्जत प्रतिष्ठालाई हुर्मत लिएर केरकार गर्ने शैलीमा जुन भयो त्यो भनेको यसरी मिडियाले जथाइ गर्दाखेरि दिलशोभाको बारेमा पनि भयो। यौन दुराचारी भन्नु भन्दाखेरि उहाँको त्यो सेवा केन्द्र बन्द हुँदाखेरि कति वृद्ध वृद्धाहरू, असहाय अपाङ्गहरूले चाहिँ एउटा संरक्षण कानुनी छहारीबाट वञ्चित हुनु पर्यो, त्यसको लस कसले बेहोर्ने?
अन्तर्वार्ता लिँदा समेत पत्रकारहरूले शिष्टाचारको ख्याल राख्नुपर्ने, अन्तर्वार्ता लिने व्यक्तिलाई आफ्नो कुरा स्पष्टसँग राख्न दिनुपर्ने नियम रहेको समेत श्रेष्ठले अवगत गराए। केही दिन अघि बालगृहकी सञ्चालिका पुस्पा अधिकारीले एक बालिकालाई चौरमा भेटाएको भनेर गलत प्रचार गरेकी थिइन्। उनले बच्चाकी आमाको गोपनीयता र पारिवारिक एकता नखलबलियोस् भन्ने उद्देश्यले आफूले बच्चा भेटाएको भनेर झुटो प्रचार गर्न बाध्य भएको दावी गर्दै आएकी छन्। ती शिशु बाहेक पनि पुष्पाले केही समयदेखि 15 बालबालिका हुर्काउँदै आएकी थिइन्। अहिले ती बालबालिकालाई अन्य निकायले पुष्पाको बालगृहबाट उद्धार गरेर लगिसकेका छन्।
बालबालिकाहरू सप्लाई गर्ने बेचेर खाने देश हो, होइन? टुरा बालबालिका बिक्री हुन्छ यहाँबाट। अनि पुस्पा अधिकारीहरू भनेका, तिलशोभाहरू भनेका समाजसेवक होइनन्, यिनीहरू चाहिँ लुटेर खाने जमात हुन् भनेर जुन प्रचार गरिएको छ, त्यसले गर्दा के हुन्छ भने नेपालमा त्यो विदेशी हुन्, स्वदेशी मनहरू जो दयालु भावका छन्, यस्तो अप्ठ्यारो दुःख कष्टमा सहयोग गर्न चाहन्छन्, उनीहरूलाई आउने बाटो पनि बन्द हुने, मानवीयताको धर्म पनि पुरै बन्द हुने खतरा रहन्छ।
कसैले कुनै अपराध गरेकै भए पनि त्यस विषयमा पत्रकारले सन्तुलित सूचना बाहिर ल्याउने सम्मको काम मात्रै गर्न सक्ने जानकारहरू बताउँछन्। अपराध गर्नेलाई राज्यका निकायले अनुसन्धान गर्ने र मुद्दा अभियोजन गर्ने, अदालतले दण्ड जरिवाना गर्न सक्छन्। राज्यका अङ्ग पनि आफै हौ भने झैँ पत्रकारहरू प्रस्तुत हुनु हुँदैन। राज्यले समयमा नै नियमन गर्न नसक्दा युट्युबरहरू समस्या बन्दै गएको टिप्पणी पनि हुन थालेको छ। प्रेस काउन्सिलको दृष्टिमा युट्युबरहरू अहिलेसम्म पत्रकार पनि होइनन्। यदि उनीहरू पत्रकार होइनन् भने राज्यको कानुनले चिन्दैन भने उनीहरूले जसलाई मन लाग्यो उसलाई प्रहरीले जस्तो केरकार गर्ने, थर्काउने र चरित्र हत्या गर्ने छुट कसले दिएको छ? प्रश्न गम्भीर छ। कोही पत्रकार होइन तर पत्रकार हुँ भन्दै जो कोहीलाई क्यामेरा तेर्साएर धम्काउँछ भने यो त सिधा सिधा अपराध भएन र? अनि यस्तो बेला प्रहरी प्रशासन मूक दर्शक बन्न मिल्छ?
तर यहाँ उल्टो भएको छ, विद्वता छाँट्ने, चिच्याउने, कराउने, त्यो अन्तर्वार्ताकारलाई हुर्मत लिएर तपाईँ गेट आउट पनि भनिदिने होइन, शैली नमिलेका कुराहरू छन्। अपमानित गर्ने, स्टुडियोमा गएर अन्तर्वार्ता दिनु भनेको आफू अपमानित भएर चाहिँ बेइज्जत खपेर फर्किनु होइन, त्यहाँ त आफ्नो कुरो राख्न जाने हो। तर यहाँ उल्टो भइरहेछ।
नियम छैन भने नियम बनाउन पर्यो। आफूलाई पत्रकार हुँ भन्नेहरूलाई राज्यले नियम गर्नु पर्यो भन्ने धेरैको मत छ। यसरी अर्काको हुर्मत लिने केही युट्युबरहरूलाई प्रहरीले पक्राउ गरिसकेको प्रेस काउन्सिलले जनाएको छ। युट्युबरहरू नसचिए राज्यले कठोर कदम चाल्न सक्ने र प्रहरीले समेत उनीहरू विरुद्ध कडा रूपमा प्रस्तुत हुन सक्ने अवस्था आउन सक्ने काउन्सिलले चेतावनी दिएको छ। युट्युबरहरूलाई समयमै सचिन आग्रह गर्दै प्रहरीले युट्युबरहरू विरुद्ध एक्सन लिए आफूहरूले केही गर्न नसक्ने भन्दै काउन्सिलले सचेत गराएको छ।
युट्युब च्यानलहरू सरकारी निकायको नियमनमा पर्न सकेका छैनन्। कतिपय युट्युब च्यानलहरू नेपालमा दर्तै हुँदैनन्। नेपालमा दर्ता कसरी हुने भन्दा पनि युट्युबमा कसरी मोनिटाइज हुने भन्ने चिन्ता बढी हुने गर्छ। यी सबै विषयमा चर्चा गरिरहँदा नेपालमै दर्ता भएका आम सञ्चार माध्यमहरू दागरहित कमजोरी नै भएका छन् भन्न खोजिएको होइन। एउटा पीडित मिडियाकै कारण थप पीडित कसरी बन्न पुग्छ भन्ने आजको दिनमा महत्त्वपूर्ण विषय बनिरहेको छ। दर्शकहरू, हामी थप विषय जोड्नेछौँ यो ब्रेकपछि। आम बुझाइभन्दा फरक विषय पात्रमा मानिसहरूको चासो हुन्छ। काठमाडौँका रैथाने विजय केसी कसरी अघोरी बाबा बने, अघोरी बाबा किन अरू जोगी सन्यासी भन्दा फरक छन् भन्ने मानिसहरूको रुचि बन्यो। उनी भाइरल बनाइए, उनका कुराहरू सुन्नेहरूको संख्या ह्वात्तै बढ्यो। अघोरी बाबा, पीएचडी बाबा, भीम बिक लगायतका धेरै भाइरल पात्र युट्युबका सामग्री बनेका छन्। कोही पात्र भाइरल बन्दा उनीहरूका भिडियो बनाउँदा के फाइदा हुन्छ भन्ने सबैलाई थाहा नै छ। आफ्नो स्वार्थ लुकाएर आवाजविहीनका आवाज उठाएको भन्ने तर्क दिनु चाहिँ हजम नहोला कि?
युट्युबरहरूको मुख्य ध्यान आवाजविहीनहरूको आवाज सङ्कलन गर्ने भन्दा पनि कसरी आफ्नो भिडियोले बढी दर्शक पाउँछ भन्नेमा केन्द्रित भएको देखिन्छ। कतिपय अवस्थामा युट्युबर र उनीहरूका पात्र दुवैको एकसाथ हित भएको पनि देखिन्छ। जस्तो देवघाटमा मागेर बस्ने भीम विकलाई धेरैले आर्थिक सहयोग गरे। भीम विकको भिडियो भाइरल बन्दा युट्युबरहरूको कमाई पनि बढ्यो। भीम दिनहीन थिए तर कुनै अन्यायमा परेका पीडित व्यक्ति थिएनन्। यसैगरी अघोरी बाबा, पीएचडी बाबा, कमला घिमिरे, अशोक दर्जी, आयुषा गौतम, 67 वर्षका सिंहप्रसाद लिम्बू र उनकी 21 वर्षकी पत्नी पूजा लिम्बू आदि पनि भाइरल भए। यी पात्रहरूको अवस्था आम मानिसको भन्दा केही फरक छ, तर यी अधिकांश खासै पीडित होइनन्। आवाजविहीनहरूको आवाजका नाममा यी पात्रहरू युट्युबमा भाइरल बनाइएको होइन।
जे पाए त्यही ढङ्गबाट जसरी समाजलाई नै प्रदूषित हुने, समाजलाई दुष्परिणाम निम्तिने किसिमबाट दिएका कन्टेन्टहरू पत्रकारिताको माध्यमबाट पर्दैनन्। त्यो युट्युबको मात्रै कुरा होइन, मेन स्ट्रिम मिडियामा पनि पत्रकारिताका धर्म निर्वाह गरिएको छैन भने त्यो पत्रकारिता भनिरहन सकिन्न।
67 वर्षका सिंहप्रसाद र उनकी 21 वर्षकी पत्नी पूजाका कुराहरू मानिसका लागि चाखलाग्दो बन्यो। अनमेल विवाह पनि नौलो नै देखियो। यो दम्पतिको अन्तर्वार्ता लिन धेरै युट्युबर पुगे। मानिसहरूले दम्पतिको कुरा चाख मानेर सुने पनि सिंहप्रसादका छोरा समेतलाई भ्यूको लोभमा अन्तर्वार्ता लिइयो। जसरी अघोरी बाबाकी पत्नी बन्न आइपुगेकी एक महिला समेत युट्युबमा भाइरल हुन पुगिन्। अशोक दर्जीमा त म्युजिक एरेन्ज टङ्क बुढाथोकीले व्यापारको उद्देश्यले लगानी नै गरे। कमला घिमिरे, आयुषा गौतम लगायत बालबालिकाको भिडियो भाइरल हुने देखेपछि युट्युबरहरूले उनीहरूलाई पछ्याए। यसबाट ती बालबालिकाहरूको प्रतिभा प्रचारमा सहयोग पुग्यो भने युट्युबरहरूले पनि भ्युज राम्रो पाए। भाइरल हुने लोभमा भ्रम छर्न खोज्दा 7 वर्षका अविरल पोखरेल, विजय शाही विवादमा परे।
युट्युबको माध्यमबाट गरिने पत्रकारितामा सबैभन्दा बढी समस्या देखियो। यो रोक्न जरुरी छ। यो रोक्न सकिएन भने युट्युबको माध्यमबाट गरिने पत्रकारिताको विकास त यसले सङ्कटमा पार्छ नै, त्यो सँगसँगै मेनस्ट्रिम जर्नलिजम जसरी चलिरहेको छ त्यसको पनि विश्वसनीयतामा ठुलो प्रश्न चिन्ह खडा हुन्छ।
उनीहरूलाई भाइरल बनाउने र आफ्नो भ्युज बनाउने खेतीपातीमा लाग्दा केही युट्युबरहरूदेखि टेलिभिजनकै केही कार्यक्रमहरू विवादमा परे। भाइरल बनाउने बोल्ने यो क्रम चलिरहँदा गलत र भ्रामक सामग्रीहरू जनमानसमा पुग्ने र त्यसले समाजमा भ्रम सृजना गर्ने डर हुन्छ। समस्यामा परेका, दुःख पाएका पात्रहरू युट्युबमा भाइरल हुँदा उनीहरूका लागि आर्थिक सहायता पनि जुट्न सक्छ। दिने एउटा, पाउने अर्को, तर बीचमा युट्युबरहरूको भूमिका देखिन्छ। यस्तो आर्थिक मामिलामा मिडिया वा युट्युबरहरू जोडिँदा विवाद सृजना भइरहेको छ। पुस्पा अधिकारीकै प्रसङ्गमा यही भयो।
दिन प्रतिदिन युट्युबको नाममा विभिन्न किसिमका गलत किसिमका गतिविधिहरू भइरहेका छन् र त्यसले पत्रकारितालाई पनि असर गरेको छ।
भिडियो भाइरल बनाउनका लागि अमर्यादित उच्छृङ्खल शीर्षक राखिँदा कतिपय पात्रहरू थप पीडित बन्न पुग्छन्। लक्ष्मी विकको सन्दर्भमा बनेको यो एउटा भिडियोको शीर्षक पढ्नुहोस् त। युट्युबमा अपलोड भएका भिडियोहरूमाथिको नियन्त्रण सरकारी निकायकै हुँदैन। अमेरिकामा दर्ता हुने युट्युब च्यानलहरूलाई नियमन गर्ने नेपालमा निकाय पनि छैन। कानुनको दृष्टिमा यस्ता युट्युब च्यानलहरू सञ्चार माध्यम पनि होइनन्।
युट्युबरको हकमा त हामीले केही गर्न सक्ने कुरै भएन, किन त्यो दर्ता पनि छैन, त्यो मिडिया नै होइन।
कतिपय युट्युबरहरूको रुखो शैली, उदण्ड हरकत र हप्की दप्कीपूर्ण व्यवहारका कारण युट्युबरहरू विवादित पनि हुने गरेका छन्। जीवन उपयोगी, जानकारीमूलक, सूचनामूलक सामग्रीहरू सङ्कलन गर्ने र अपलोड गर्ने युट्युब च्यानलहरू पनि नेपालमा धेरै छन्।
युट्युब एक समुद्र जस्तै हो दर्शकहरू। विश्वभर प्रतिदिन 1 अर्ब घण्टा मानिसहरूले युट्युबका भिडियो हेर्नमा समय खर्च गर्छन्। प्रत्येक मिनेट 500 घण्टाका भिडियोहरू युट्युबमा अपलोड हुने गर्दछ। रोचक त यो पनि छ कि युट्युबका युजरहरूको संख्या 2 अर्ब नागेको छ। यति धेरै भिडियो अटाएर राख्ने युट्युबको सर्भर कति ठुलो होला त? वास्तवमा यो अथाह नै ठुलो भिडियो भण्डार संयन्त्र हो दर्शकहरू। सन् 2018मा 3 करोड 20 लाख अनुपयुक्त भिडियो युट्युब आफैले आफ्नो सर्भरबाट हटाएको थियो। युट्युबमा तपाईँ हामीलाई उपयोगी हुने लाखौं भिडियोहरू छन्, करोडौं बेकामे भिडियोहरू पनि छन्। हामी कुन हेर्ने? छनौटको सुविधा हामी आफैलाई पनि छ। दिमागको प्रयोग गरौँ, समयको बर्बादी नगरौँ। दर्शकहरू, समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।